नमस्कार साथीहरू, आजको यस भिडियोको विषयमा रहेर हामीले स्क्वायर अर्थात् वर्गबाट हामीले आज यस भिडियोमा छलफल गर्न गइरहेका छौँ साथीहरू। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला मैले यहाँ एउटा वर्ग दिएको छु साथीहरू। यसमा कुल वर्गको सङ्ख्या कति छ त्यो चाहिँ तपाईले कमेन्ट गर्नुहोला हैन, कमेन्ट गर्नुहोला। साथीहरू, आज हामीले वर्ग च्याप्टरबाट सर्वप्रथम अब सिमेट्रिक वर्ग हैन, नन सिमेट्रिक वर्ग हुँदै हामीले वर्गको च्याप्टर लगभग हामीले बेसिक लेभलबाटै हामीले आज छलफल गर्न गइरहेका छौँ। साथीहरू, यसको एन्सर कमेन्ट गर्नुहोला हैन, सही एन्सर वर्गको कमेन्ट गर्नुहोला। ओके, अब हामी ढिलै नगरी सुरु गरौँ। ओके, अन्त साथीहरू, हामी वर्ग त्यसलाई भन्छौँ जसको चारवटा भुजा चाहिँ बराबर हुनुपर्छ हैन। वर्ग हुनको लागि चारवटा भुजा L into B into H, L into B into H भनेको बराबर हुनुपर्छ साथीहरू। L into B into H जहिले पनि बराबर हुनुपर्छ। एल बी हैन, L into B into H जहिले पनि हाम्रो बराबर हुनुपर्छ र मात्र त्यसलाई हामीले वर्ग भन्न सक्छौँ। साथीहरू, वर्ग दुई प्रकारको हुन्छ। एउटा सिमेट्रिक वर्ग हैन, जुन रो र कोलम बराबर हुन्छ हैन, त्यसलाई सिमेट्रिक वर्ग भनिन्छ हैन। अर्को भन्छ नन सिमेट्रिक वर्ग, जसमा के हुन्छ साथीहरू, रो र कोलम बराबर हुँदैन। जसमा के हुन्छ, रो र कोलम बराबर हुँदैन साथीहरू। ल हेर्नु साथीहरू, यसमा रो र कोलम जति छ कोलम पनि त्यति छ, यसमा रो र कोलम चाहिँ बराबर छैन साथीहरू। अब हामीले आज सुरुमा बेसिक रूपमा चाहिँ सिमेट्रिक वर्गलाई चाहिँ हामीले कसरी काउन्ट गर्ने र नन सिमेट्रिक वर्गलाई हामीले कसरी काउन्ट गर्ने भनेर हामीले छलफल गर्न गइरहेका छौँ। साथीहरू, सर्वप्रथम हामीले चाहिँ सिमेट्रिक वर्गको काउन्ट गर्न सिक्छौँ साथीहरू। साथीहरू, छलफल गरौँ। यस्तो वर्गलाई चाहिँ हामीले सिमेट्रिक वर्ग भन्छौँ। यो चित्रमा देखाइएको वर्गलाई हामीले सिमेट्रिक वर्ग भन्छौँ, किनकि यसको चाहिँ हाम्रो यसलाई हामीले किन सिमेट्रिक वर्ग भन्छौँ भने यसको चाहिँ रो र कलम बराबर छ साथीहरू। यसको हेर्नु साथीहरू, रो र कलम बराबर छ, यसको रो र कलम बराबर छ, त्यसैले यो सिमेट्रिक वर्ग हो हैन साथीहरू। अब यस्तो प्रश्नमा हामीले चाहिँ एउटा सूत्र पनि लगाएर गर्छौँ हैन। सर्वप्रथम हामीले सूत्र नलगाएर यस्तो सानो सानो फिगरहरू काउन्ट गर्दाखेरि हामीले चाहिँ सूत्र नलगाएर हामीले लोजिक वा ट्रिक लगाएर हामीले यस्तो प्रश्नहरूलाई छलफल गर्छौँ साथीहरू। यस्तो चाहिँ सिमेट्रिक वर्ग दिँदाखेरि हामीले चाहिँ एकापट्टिको साइड है, अब यो त जताको पनि लिए पनि बराबर हुन्छ हैन साथीहरू। हामीले एकापट्टिको साइड लिएर हैन, अब जस्तै हामीले पहिलो प्रश्न गरौँ, यसलाई चाहिँ एकापट्टिकोलाई चाहिँ हामीले एक स्क्वायर प्लस दुईको स्क्वायर, किनकि वर्ग हो स्क्वायर त गर्नु पर्यो भनेपछि तपाईँको एकको स्क्वायर एक, दुईको स्क्वायर चार भनेपछि यसमा टोटल कति हुनेछ भनेपछि पाँचवटा वर्ग हुँदो रहेछ साथीहरू। यस पहिलो चित्रमा हाम्रो चाहिँ पाँचवटा वर्ग छ। अब साथीहरू दोस्रो नम्बर चित्रमा जाउँ। अनि दोस्रो नम्बरमा पनि हामीले एकको स्क्वायर प्लस दुईको स्क्वायर प्लस तिनको स्क्वायर हैन साथीहरू गरिसकेपछि हाम्रो तिनको स्क्वायर 9 हैन प्लस दुईको स्क्वायर 4, एकको स्क्वायर एकै हुन्छ साथीहरू। 9 र 5 कति भयो भने साथीहरू यसमा 14वटा वर्ग भयो साथीहरू। यसलाई हामीले चाहिँ यसरी गर्न सक्छौँ साथीहरू। यो त भयो साथीहरू रो र कोलम बराबर हुँदाखेरि हैन। अब रो र कोलम बराबर नहुँदाखेरिको चित्र कस्तो हुन्छ भने साथीहरू, रो र कोलम बराबर नहुने वर्गलाई चाहिँ हामीले नन सिमेट्रिक वर्ग भन्छौँ। ल हेर्नु साथीहरू, यसमा रो र कोलम बिल्कुलै हाम्रो बराबर छैन साथीहरू। यसमा हेर्नु साथीहरू, अब यस्तो प्रश्नमा हामीले चाहिँ के गर्छौँ भने यस्तो प्रश्नमा सर्वप्रथम हामीले प्रश्न देख्दा बित्तिकै हामीले चाहिँ यसरी कोठा कोठामा चाहिँ 1 2 3 4 1 2 3 4 हामीले लेख्ने हैन। सर्वप्रथम लेखिसकेपछि हामीले चाहिँ यसको अन्तिम र यसको अन्तिम हैन, रो र कोलमको अन्तिम हैन, रो र कोलमको अन्तिमलाई चाहिँ हामीले लिएर चाहिँ त्यसलाई हामीले गुणन गर्छौँ हैन साथीहरू, गुणन गर्ने। अनि त्यसपछि के गर्ने भने साथीहरू, अब हामी यति गरिसकेपछि ल यति त हामीले गुणन गरिसक्यौँ हैन, 4 दुना 8 भयो साथीहरू, यति त हामीले गुणन गरिसक्यौँ। अब यसपछि चाहिँ हामी के गर्ने भनेपछि अब हामी क्रमशः 1 घट्दै लैजाने, क्रमशः यो 2बाट 1 घटाउँदाखेरि 1 हुन्छ, 4बाट 1 घटाउँदाखेरि 3 हुन्छ। क्रमशः हामी जबसम्म 1 पुग्दैन हैन, जबसम्म 1 हुँदैन तबसम्म हामी घट्दै झर्ने हैन, 1 घटाउँदै झर्ने। जस्तै अब 2बाट 1 घटाउँदाखेरि 1 भयो, 4बाट 1 घटाउँदाखेरि 3 भयो, 3 1 3 हैन साथीहरू। अब यसको चाहिँ टोटल वर्गको सङ्ख्या कति रहेछ त भन्दाखेरि 8 9 10 11 साथीहरू। यसमा टोटल वर्गको सङ्ख्या कति रहेछ त भन्दाखेरि साथीहरू यसमा टोटल वर्गको सङ्ख्या 11 रहेछ। अब साथीहरू ल हेरौँ, अब यसैमा एउटा यही थपौँ साथीहरू। ल अब यसमा वर्गको सङ्ख्या कति भयो त भन्दै साथीहरू, अब हेर्नुहोस् है साथीहरू, अब यहाँ 3 भयो होइन। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् साथीहरू, अब हेर्नुहोस् साथीहरू, अब 3 भर्सेस 4 भयो होइन। अब 3 इन्टु 4 त गराउनु पऱ्यो साथीहरू हामीले होइन, 3 इन्टु 4 त हामीले गराउनु पऱ्यो, 3 इन्टु 4, 4 3 12 भयो साथीहरू। अब 3मा 1 घटाउँदाखेरि 2 बाँकी, 4मा 1 घटाउँदाखेरि कति भयो 3 बाँकी, 2 3 6। हामी तबसम्म झर्ने जबसम्म हाम्रो 1 आउँदैन होइन, जबसम्म हाम्रो 1 आउँदैन, 2 1 2 भनेपछि 12 6 18, यसमा टोटल 20वटा वर्गहरू रहेछन् भनेर जान्ने साथीहरू होइन। अब फेरि एउटा थप्दा त, फेरि एउटा थप्दा त हाम्रो रो र कोलम बराबर हुन्छ साथीहरूले। हेर्नु साथीहरू, यसमा 1 2 3 4 1 2 3 4, अब यो रो र कोलम बराबर भयो। अब रो र कोलम बराबर हुनु भनेको हाम्रो भनेको 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर हो साथीहरू। ल साथीहरू, यो भयो नन सिमेट्रिकवाला वर्ग साथीहरू। अब हामी यति लोजिक लगाइसकेपछि मैले तपाईँलाई चाहिँ एउटा वर्गको सङ्ख्या गन्नको लागि एउटा यो नन सिमेट्रिकवाला वर्ग गन्नको लागि एउटा मैले तपाईँलाई चाहिँ फर्मुला दिन्छु। त्यो फर्मुला सकेसम्म चाहिँ हामीले इक्जाममा युज गर्नु हुँदैन। बाइचान्स हाम्रो अब तपाईँको 100 150 200वटा 300 400वटा चाहिँ हाम्रो फिगर गर्ने बाइचान्स त्यस्तो आइहाल्यो भने चाहिँ हामीले यो नन सिमेट्रिकमा चाहिँ हामीले चाहिँ कुन फर्मुला हामीले चाहिँ वर्गको सङ्ख्या निकाल्नको लागि हामीले चाहिँ यो एन होइन, रोक्नुहोस् है साथीहरू, एन होइन, एन प्लस 1 होइन, त्यसपछि 2n plus 1, 2n plus 1 divided by 6। हेर्नु साथीहरू, यो फर्मुला लगायौँ भने पनि हामीले यो सिमेट्रिकवाला भनेको रो र कोलम बराबर भएको होइन, जस्तो यस्तो वर्ग चाहिँ हामीले यस्तो वर्गको लागि हामीले यो फर्मुला लगाएर हामीले सल्भ गर्न सक्छौँ होइन। जुनसुकै हिसाब पनि हामीले यो फर्मुला लगाएर पनि सल्भ गर्न सक्छौँ। मेरो अनुरोध छ सकेसम्म हामीले चाहिँ फर्मुला नसम्झ्यौँ भनेर मैले भन्न चाहन्छु। सकेसम्म हामीले फर्मुला बाट हामीले नगरेर हामीले चाहिँ यो लोजिकबाटै हामीले गर्नुपर्छ होइन। अब यसको चाहिँ हामीले निकाल्दाखेरि के हुन्छ भनेपछि 1 स्क्वायर प्लस 2 स्क्वायर, 1 स्क्वायर भनेको 1, 2 स्क्वायर भनेको 4 इक्वल टु 5 साथीहरू। अब यही एनको ठाउँमा हामीले 2 राखेर गऱ्यौँ भने अब यो यसमा पनि हाम्रो यही सूत्र अनुसार पनि हाम्रो 5 आउँछ साथीहरू। अब जाउँ हामी केही अभ्यासतर्फ साथीहरू। सुरुमा मैले तपाईँलाई चाहिँ एउटा प्रश्न देखाएको थिएँ, त्यसको कमेन्ट गर्नुभयो होला भन्ने मलाई विश्वास छ साथीहरू। त्यो प्रश्न बाहेकका मैले अरू प्रश्नहरू मैले चाहिँ अब केही अभ्यासको रूपमा यहाँ छलफल गर्छु साथीहरू। ल साथीहरू, यो प्रश्नमा हेरौँ। यो प्रश्नमा वर्गको सङ्ख्या कति छ भनेर चाहिँ यस्तो प्रश्नहरू धेरैचोटि सोधेको छ साथीहरू। यो प्रश्न एकचोटि सोधेको छ। यसमा चाहिँ वर्गको सङ्ख्या पत्ता लगाउनुभन्दा पहिला चाहिँ हामीले के कुरा पत्ता लगाउँ भने साथीहरू, यो यसभित्र यो कसरी बनेको छ होइन, यसको संरचना के कस्तो छ भनेर हामीले सर्वप्रथम हेरौँ साथीहरू। यसको संरचना कस्तो छ भने साथीहरू, 1 2 हेर्नुहोस् है साथीहरू, यसको रो र कोलम बराबर सहितको चाहिँ यसमा एउटा यस्तो वर्ग भेटिन्छ। अरू बाहेक हामीले एउटा यस्तो वर्ग हामीले यसमा भेटाउँछौँ साथीहरू। 1 2 3 4 5, हेर्नु साथीहरू, 1 2 3 4 5, हेर्नु साथीहरू, फुल वर्ग हामीले यहाँ भेटाउन सक्छौँ साथीहरूले। हेर्नुहोस्, यो एउटा फुल वर्ग हामीले यसमा चाहिँ हामीले भेटाउन सक्छौँ। यो वर्गमा हामीले चाहिँ हेर्नुहोस् है साथीहरू, यो वर्गमा हामीले चाहिँ यसमा चाहिँ कतिवटा वर्ग छन् भनेर हामीले छुट्टै चाहिँ हामीले क्यालकुलेसन गरौँ साथीहरू। यसमा चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि यसमा रो र कोलम कति छ भनेपछि 5 5 छ भनेपछि यो भनेको त के रहेछ भनेपछि त 1 को स्क्वायर होइन साथीहरू, यो भनेको त के रहेछ भनेपछि 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर साथीहरू। यो भनेको 5 को स्क्वायरसम्म रहेछ भनेपछि 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर 4 को स्क्वायर प्लस 5 को स्क्वायर भनेको 5 को स्क्वायर 25, 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 16 9 25 भनेपछि टोटल कति भनेपछि साथीहरू यो वर्गमा त टोटल हाम्रो चाहिँ साथीहरू 55वटा वर्गहरू बन्दो रहेछन् भनेर हामीले भन्यो। भनेपछि यो वर्गमा हाम्रो टोटल चाहिँ हाम्रो कतिवटा भनेपछि यसमा चाहिँ हाम्रो टोटल 55वटा वर्ग बन्यो साथीहरू। हेर्नुहोस् है साथीहरू, यसमा चाहिँ हाम्रो टोटल 55वटा बन्यो साथीहरू। यसमा हाम्रो के भन्यो भनेपछि टोटल 55वटा बन्यो। अन्त साथीहरू हाम्रो यसमा चाहिँ हाम्रो 55वटा वर्गहरू बनिसक्यो होइन साथीहरू। यो बाहिरको काउन्ट गर्दाखेरि हाम्रो 55वटा वर्ग बनिसक्यो साथीहरू। अब हेर्नुहोस् है साथीहरू, अब हामीले भनेका थियौँ यो वर्गभित्र है, यो प्लसभित्र होइन साथीहरू, यो प्लसभित्र छ नि, यो जुन प्लस देख्नुभयो प्लसभित्र यो वर्ग हो, यसमा जहिले पनि 6वटा बन्छन् हो, यसमा जहिले पनि 6वटा वर्ग बन्छन्, यसमा जहिले पनि 6वटा वर्ग हुन्छन् भने अब यसमा चाहिँ हामीले 5वटा गर्नुपर्छ। यस्तो चित्र जहाँ देख्नुहुन्छ त्यहाँ 5वटा गर्नुपर्छ, किनकि यसभित्रको एउटा वर्ग जुन छ त्यो 55 भित्र आइसकेको छ, हो कि साथीहरू? यो 55 भित्र अटोमेटिक एउटा वर्ग आइसकेको छ होइन। त्यसैले चाहिँ अब हामीले यस्तो वर्ग जहाँ जहाँ छन् त्यसलाई चाहिँ हामीले 5वटा गर्नुपर्छ। जस्तै अब एउटा यहाँ छ 5 10 होइन 15 20 25 साथीहरू, यसमा एउटा 25वटा यस्ता वर्गहरू रहेछन्। तर साथीहरू सुन्नुहोस्, यस्तो वर्गमा चाहिँ हाम्रा 6वटा हुन्छन्, तर चाहिँ मैले यहाँ 5 5का दरले चाहिँ किन गने भनेपछि साथीहरू पहिले नै यो 55 भित्र चाहिँ यो वर्ग एउटा वर्ग चाहिँ समावेश भएको छ। हामीले चाहिँ 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर गर्दाखेरि चाहिँ हामीले चाहिँ अघि लिएका छौँ होइन। अब हेर्नु साथीहरू, प्लस हेर्नुहोस् है अब साथीहरू, अब यो प्लस चिन्हमा जस्तै यो वालामा होइन, यो रो र कलम बराबर हुने यो सिमेट्रिक वर्गमा हेर्नुहोस् है साथीहरू, यसमा जहिले पनि 5वटा त हुन्छन् साथीहरू, हामीलाई थाहा होइन, 5वटा हुन्छन् होइन, यसमा 5वटा हुन्छन् भने थाहा छ हामीले, 1 स्क्वायर र 2 स्क्वायर त हो यो होइन। अब हेर्नुहोस् है, अब यसमा 5वटा होइन, अब यसमा 4वटा हुन्छन् भनेर सम्झिनु पऱ्यो। किन के भनेपछि यस मुनिको पहिले होल फुल चाहिँ हामीले चाहिँ अघि नै हामीले 55 भित्र पारिसकेका छौँ। त्यसैले यो 4 यो 4 यो 4 यो 4 भनेपछि टोटल 16वटा चाहिँ हामीले लिनु पऱ्यो भनेपछि यसमा टोटल जोड्दाखेरि कति भयो भनेपछि 96 भयो साथीहरू। यसको चाहिँ यसमा चाहिँ 96वटा वर्गहरू छन् भनेर हामीले भन्न सकिन्छ साथीहरू। यसमा कति 96वटा वर्ग छन् साथीहरू। हेर्नु साथीहरू, यसको अप्सन भनेको 96, अप्सन डी हुन्छ साथीहरू। अब जाउँ साथीहरू अर्को प्रश्नमा। साथीहरू यो प्रश्नमा हेरौँ साथीहरू, अब यस प्रश्नमा वर्गको सङ्ख्या कति छ भनेर सोध्न सक्छ साथीहरू। यस्तो प्रश्नमा चाहिँ हामीले कसरी छलफल गर्नुपर्छ भने सर्वप्रथम यहाँ हेरौँ साथीहरू, यसलाई पनि हामीले टुक्राएर छलफल गर्नुपर्छ साथीहरू। हेरौँ यो प्रश्नमा होइन, यस्तो चित्र देख्नुभयो साथीहरू तपाईँले होइन, यस्तो चित्रमा हाम्रो कतिवटा वर्ग हुन्छन् भनेर पनि हामीले अघि छलफल गरिसकेका छौँ साथीहरू। यसमा जहिले पनि हाम्रो कतिवटा हुन्छ, 1 2 3 4 5 होइन, 6वटा चाहिँ हाम्रो यसमा जहिले पनि हाम्रो यसमा वर्ग हुन्छ साथीहरू। यस्तै चित्र हाम्रो यो फिगरमा कतिवटा छ भनेपछि 4वटा छ भनेपछि तपाईँको हाम्रो यसमा 6वटा वर्ग हुन्छ। यसमा यस्तै हाम्रो उसमा चाहिँ फिगरमा चाहिँ के छ भनेपछि 4वटा हाम्रो वर्ग छ। हाम्रो 24वटा त तपाईँको चाहिँ हाम्रो 24वटा चाहिँ 24वटा वर्ग त हाम्रो यसमा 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 र यसमा हाम्रो बनिसक्यो साथीहरू।
अब हेर्नु साथीहरू, 24वटा यसमा बनिसकेपछि अर्को हेर्नु साथीहरू, यहाँ हेर्नुहोस्, एउटा वर्ग यहाँ छ है, एउटा वर्ग यहाँनिर छ है, एउटा वर्ग यहाँनिर छ है, एउटा वर्ग यहाँनिर छ, यहाँ छ। हेर्नु साथीहरू, चारवटा वर्ग हामीले यहाँ भेटायौँ साथीहरू। भनेपछि प्लस यसमा चाहिँ हामीले चाहिँ साथीहरू प्लस 4 हामीले चाहिँ यहाँ भेटायौँ हैन। अब हेर्नु साथीहरू, चारवटा यहाँ भेटाइसकेपछि हेर्नु साथीहरू, अब हाम्रो अर्को हेरौँ साथीहरू। हेर्नुहोस् है साथीहरू, यो वर्ग हेर्नु साथीहरू, हेर्नुहोस् है, ल हेर्नुहोस्, एउटा यो हेर्नुहोस्। ल साथीहरू, एउटा यस्तो चित्र पनि हामीले यहाँ भेटायौँ साथीहरू, प्लस चित्र, प्लसवालामा हामीले जहिले पनि के हुन्छ भनेछौँ, जहिले पनि 5वटा हुन्छन् भनेर हामीले भनेका छौँ साथीहरू। भनेपछि साथीहरू यसमा चाहिँ यो पनि हामीले काउन्ट गरिसक्यौँ, यो पनि हामीले काउन्ट गऱ्यौँ होइन, यो पनि काउन्ट गऱ्यौँ, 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 बाहिर गए नि चारवटा काउन्ट गऱ्यौँ अनि यो काउन्ट गऱ्यौँ। बास यसमा चाहिँ टोटल वर्गको सङ्ख्या कति रहेछ भनेपछि 24 र 5 29 30 31 32 33 भनेपछि यसमा चाहिँ टोटल वर्गको सङ्ख्या कति रहेछ त भनेपछि साथीहरू 33 रहेछ। साथीहरू फेरि अर्को प्रश्न हेरौँ साथीहरू। यो प्रश्नमा वर्गको सङ्ख्या कति छ भनेर सोध्यो भने हैन, यसमा चाहिँ वर्गको सङ्ख्या कति छ भने साथीहरू यसलाई पनि हामीले उही पुरानो स्टाइलमा गर्नुपर्छ। र हेर्नु साथीहरू, यसमा रो र कोलम हेर्नु साथीहरू, 1 2 हैन 3 4 अनि 2 3 4 भनेपछि साथीहरू यसमा रो र कोलम छुट्याएर हेर्ने साथीहरू। यसमा 1 स्क्वायर प्लस 2 स्क्वायर हैन प्लस 3 स्क्वायर हैन प्लस 4 स्क्वायर। स्क्वायर किन गऱ्यौँ भनेपछि साथीहरू यसमा रो र कोलम बराबर छ साथीहरू, त्यसैले चाहिँ हामीले यो सिमेट्रिक वर्ग हो हैन, रो र कोलम बराबर भइसकेपछि हामीले चाहिँ यसको स्क्वायर गराएर हामीले हेर्छौँ साथीहरू। 1 स्क्वायर 1 प्लस 2 स्क्वायर 4 प्लस 3 स्क्वायर 9 प्लस 4 स्क्वायर चाहिँ हाम्रो कति हुन्छ 16, 16 9 25 4 29 1 30 साथीहरू। 30वटा वर्ग त हाम्रो यसभित्र छ। भनेपछि साथीहरू अघि नै हामीले छलफल गरिसकेका छौँ कि साथीहरू यस प्लसवाला हैन प्लसवाला वर्गमा चाहिँ हाम्रो 5वटा वर्ग हुन्छ भनेर हामीले अघि छलफल गरिसकेका छौँ। यसमा हाम्रो 5वटा वर्ग हुन्छ भनेर हामीले अघि नै छलफल गरिसकेका छौँ। यसभित्र हाम्रो के छ भनेपछि 5वटा वर्ग बन्छ साथीहरू। हेर्नुहोस् है साथीहरू, यसमा 5वटा बन्छ किनकि 1 स्क्वायर र 1 स्क्वायर र 2 स्क्वायर भनेको 5 हो भनेपछि यसमा 5, यसमा 5 होइन साथीहरू, यसमा 5 होइन अनि यसमा 5 भनेपछि यसमा चाहिँ हामीले 5-5वटा चाहिँ हामीले थप 15वटा वर्ग चाहिँ हामीलाई थपिएका छन्। भनेपछि यसमा चाहिँ टोटल वर्गको सङ्ख्या हाम्रो कति भयो त भने साथीहरू यसमा हाम्रो चाहिँ टोटल भनेपछि 45वटा हाम्रो यसमा वर्गको सङ्ख्या भयो साथीहरू। अब अर्को प्रश्न हेरौँ साथीहरू। साथीहरू यस प्रश्नमा हेरौँ अब वर्गको सङ्ख्या। सायद यो भिडियोको अन्तिम प्रश्न हो साथीहरू। यस फिगरमा हेरौँ साथीहरू, यसमा चाहिँ वर्गको सङ्ख्या कति छ भनेपछि साथीहरू यसमा छ 12 15 17 20 अप्सन छ हैन। र यसलाई चाहिँ हामीले एकदम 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 चाहिँ हामीले यहाँ ठुलो जुम गराएर हेरौँ हैन साथीहरू। यसमा चाहिँ हाम्रो फिगर छ यस्तो। ल हेरौँ साथीहरू, अब यसलाई हामीले टुक्राएर हेरौँ है साथीहरू। ल यसमा वर्गको सङ्ख्या हामीले यसरी टुक्राएर हेरौँ साथीहरू। सर्वप्रथम ठुलो चित्र हेरौँ है साथीहरू। हेर्नुहोस् है, यसमा चाहिँ हाम्रो सर्वप्रथम हामीले प्लस बनाउँ है साथीहरू, भित्र प्लस बनाउँ। हेर्नु साथीहरू प्लस हैन। मैले भनेको थिएँ हाम्रो यो प्रश्नमा यस्तो चित्रमा हाम्रो जहिले पनि चाहिँ हाम्रो 6वटा वर्ग बन्छ भनेर मैले भनेको थिएँ हैन। 6वटा हो साथीहरू, 6वटा बन्यो हैन साथीहरू। त्यसपछि फेरि भित्र चाहिँ यस्तो छ साथीहरू, फेरि भित्र अर्को यही आकृति बन्न गइरहेको छ। यो आकृति साथीहरूले हेर्नु साथीहरू हैन, ए सेम जे बाहिर थियो भित्र पनि त्यही बन्यो भनेपछि फेरि त्यहाँ यहाँ 6वटा बन्यो साथीहरू। फेरि भित्र चाहिँ यसभित्र हामीलाई के गराएको छ भनेपछि साथीहरू हेर्नु साथीहरू, फेरि चाहिँ हामीलाई यस्तो गराएको छ। अब यसमा यो बनाउँदा बित्तिकै हाम्रो यहाँ कोठा थप्यो 1 2 साथीहरू, 1 2 भनेपछि फेरि एउटा भित्र बन्यो साथीहरू। अब यस्तो चारवटा कोठामा होइन साथीहरू, यस्तो चारवटा कोठामा हाम्रो 5वटा वर्ग बन्छ साथीहरू हैन। चार कोठामा भनेपछि चारवटा कोठा भयो भनेपछि चारवटा यो वर्ग, एउटा फुल बाहिरको वर्ग गरेर पाँचवटा वर्ग भन्छ। भनेपछि यसमा 6 6 12 5, 12 5 चाहिँ तपाईँको 17, भनेपछि यसमा टोटल चाहिँ वर्गको सङ्ख्या 17 छ साथीहरू। यसलाई बुझ्नु भएन भने फेरि हेर्नुहोला साथीहरू, यसमा चाहिँ टोटल 17वटा वर्गहरू रहेका छन्। साथीहरू, यस्तै प्रश्न धेरै छन्। यसमा भिडियो लामो भएको कारणले गर्दाखेरि म फेरि फेरि पनि यस्तै भिडियो वर्गको भिडियो अरूमा बनाउने छु। साथै आयतको भिडियो, पञ्चभुजको भिडियो लगायतका अन्य यस्तै फिगर म्याट्रिक्स हैन, यस्तै फिगरवाला यो चाहिँ मैले धेरै प्रश्नहरूको भिडियो बनाउने छु। साथीहरू, यस भिडियो कस्तो लाग्यो? यस भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला भन्दै चाहिँ यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।